दर्शकवृन्द, पशुपति आर्यघाटमा जलाइरहेको शवबाट हड्डी निकाल्ने प्रयासमा संलग्न दुईजनालाई पक्राउ गरी 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ।
हाम्रो कस्टडीमा हिरासतमा रहिरहेका दुईजना मध्येमा एउटा चाहिँ हाम्रो काभ्रे मन्डेन देउपुर नगरपालिका कि गाउँपालिका 5 स्थायी घर भई हाल काठमाडौँ 8 गौरीघाट बस्ने, जसलाई हामीले घाटे बाहुन भनिरहेका छौँ, वर्ष 61 को गणेश ढकाल भन्ने जीवलाल ढकाल, जीवनाथ ढकाल भनेर उहाँले चिन्नुहुँदो रहेछ। उहाँ पशुपतिको यो कर्ममा चाहिँ लामो समयदेखि काम गरिरहेकै मान्छे हो भन्ने बुझिया। र उहाँका सहयोगी अर्को जिल्ला उदयपुर कटारी नगरपालिका 8 गोठाटार बस्ने वर्ष 24 को विनायक मैनाली, अनि उहाँ दुईजना चाहिँ हामीले अहिले हाम्रो नियन्त्रणमा हिरासतमा हुनुहुन्छ। उहाँसित थप सोधपुछ गर्ने काम चाहिँ जारी नै छ।
मासु नभए हड्डी झिकिएको र 500मा बिक्री गरेको घाटे बाहुन 61 वर्षे गणेश ढकालले स्वीकारेको मृतकका भतिज जयराम श्रेष्ठ बताउँछन्।
बाहुनलाई केरकार गर्दाखेरि उसले हड्डी नै लिएर पठाएको भन्ने उसले उसको मुखबाट 400 रुपियाँ 500 रुपियाँ दिएर 500मा किनबेच भएको, तर मैले 400 रुपियाँ लिएँ अनि त्यो बट्टामा हालिदिने केटालाई चाहिँ 100 रुपियाँ दिएको भन्ने कुरा त्यो बाहुनले नै भनिएको भएर।
यस घटनाको वास्तविक सत्य तथ्यताको सन्दर्भमा प्रहरीले अनुसन्धान जारी नै राखेको छ।
यो घटनाको अनुसन्धानमा पछिल्लो अपडेट के छ त? जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुलदीप चन्द।
पछिल्लो समय धेरै मानिसहरूले जिज्ञासा राखिरहेको र हजुरहरूको जस्तो मिडियाबाट सोधनी भइरहेको यो इस्यु को सन्दर्भमा के भने यो शुक्रबार, गत शुक्रबार जसरी नियमित चाहिँ पशुपति आर्यघाटमा आइरहने लासहरू र लास को सद्गत गर्ने कामहरू भइरहँदा त्यो दिन पनि कुनै एउटा लास सद्गतको लागि त्यहाँ आउँछ र त्यहाँ आइरहँदाखेरि नियमित रूपमा जसरी त्यो घाटमा लासको भनौँ न हाम्रो दाह संस्कार विधि परम्परा अनुसार गरिन्छ। गर्ने क्रममा लगभग केही समय पछाडि लगभग त्यो दाह संस्कार सकिने सकिने लाग्दाको अवस्थामा एक खालको त्यहाँनिर विवाद भए जस्तो भनेर पुलिसलाई खबर हुन्छ र त्यो मृतकका आफन्त र मलामीहरूमध्येबाट यो घाटे बाहुन भनेर अहिले त्यतातिर चिनिन्छ, त्यो घाट व्यवस्थापन गर्ने ती ब्राह्मणबाट हाम्रो लास जलाइरहँदाखेरि अलिकति अस्वाभाविक हरकत र हामीलाई त्यो शङ्का खालको लाग्यो। यसले हाम्रो एउटा धर्म संस्कृति अनुसार भइरहेको यो संस्कारमा यो विसर्जन, लास विसर्जन गर्ने क्रममा उहाँले केही न केही यहाँनिर हरकत देखाउनु भयो अथवा हाम्रो कुनै हड्डी कुनै तान्त्रिक विधि प्रयोजनको लागि यसले मिसयुज गर्ने किसिमको गर्यो भन्ने हामीलाई आशंका लाग्यो भनेर तिनीहरूले त्यहाँनिर विवाद भइरहेको अवस्था भएको बुझिन्छ पछिल्लो समय। त्यति बेला तत्काल अवस्थामा त त्यहाँ पुलिस हुँदैन। अनि त्यहाँ विवाद भइसके पछाडि पुलिसलाई कल गरिसके पछाडि पुलिस त्यहाँ पुग्छ गौशाला वृत्तबाट। अनि पुलिस गइसके पछाडि त्यहाँनिर एक किसिमको हल्लागुल्ला र एक खालको तनावकै अवस्था त्यहाँनिर पुलिसले भेट्छ र त्यहाँबाट दुई थरी नै त्यो मलामी पक्षका मान्छे र त्यो दुईवटा मान्छेलाई जसलाई उहाँहरूले एउटा चार्ज लगाइरहनु भएको थियो ती मान्छे सुद्धा जिल्ला हाम्रो प्रहरी वृत्त गौशालामा ल्याइकन आवश्यक सोधपुछ र तत्कालै त अब रिसावेगमा मान्छेहरू झडप पनि नहोस् भनेर सुरक्षाका दृष्टिकोणले दुइटै हिसाबले त्यहाँनिर ल्याइएको अवस्था हो। र अनि मृतकका पक्षले नै यी दुईजना विरुद्धमा अभद्र व्यवहार मुद्दाको लागि जाहेरी दरखास्त दिई जानुभएको अवस्था थियो। शुक्रबारको घटना यो। अनि शुक्रबारदेखि शुक्रबार भोलिपल्ट शनिबारै भइगयो अनि हिजो सार्वजनिक बिदा नै पर्यो गाई जात्राका हिसाबले। अनि यसको म्याद थपिकन अनुसन्धान अगाडि बढाउने काममा चाहिँ म्याद थप्ने काम चाहिँ सरकारी कार्यालय बन्द भएका कारणले सम्भव भएको थिएन। अरू बाँकी सोधपुछ र यस घटनाको वास्तविक सत्य तथ्यताको सन्दर्भमा प्रहरीले अनुसन्धान जारी नै राखेको छ।
भनेको उहाँहरूबाट अहिलेसम्म चाहिँ यो यस्तो हो भन्ने कुरा चाहिँ आएको छ?
त्यो ठ्याक्कै आएको छैन। कतिपय कुराहरू हामी अझै खोतल्ने र के अरे अनुसन्धानबाट तथ्य निकाल्ने क्रममै छौँ। यी धेरै कुराहरू पार्टहरूमा चाहिँ हामीले अनुसन्धान गरि नै राखेका छौँ। त्यसबाट थप केही खुलेको बखत तपाईँहरूले जानकारी पाउनु नै हुनेछ। र अनि उहाँहरूले मृतकका आफन्तले दिएको जारी दरखास्त अनुरूप आज अफिस कार्यालय खोलेको सोमबार अनि निज हाम्रा प्रतिवादी दुईजना जुन हुनुहुन्छ उहाँलाई 7 दिनको म्याद थपेर अनुसन्धानको लागि म्याद थपको अनुमति प्राप्त भएको छ।
घाटे बाहुनले मासु नभई हड्डी झिकेको समेत मृतकका भतिज जयराम श्रेष्ठले बताए।
मासु नै चोरेको भन्ने कुरा उहाँले त अलिक धेरै नै गरिदिनु भयो, किनभने कसैले पनि मासु त चोरेर लाँदैन। जुन तर उहाँलाई हामीले सत्य तथ्य नै भनेको थियौँ, कपुरको बट्टामा सानो टुक्रा चाहिँ उहाँले हड्डी अथवा के उहाँले उहाँ बाहुनको अनुसार चाहिँ उहाँले हड्डी नै हाल्नु भएको भन्नुभयो। अनि पहिला सरानी भन्नुभयो, पछि मैले हड्डी दिएको, उहाँले रोई कराई जुन व्यक्तिलाई उहाँले दिनुभयो त्यो व्यक्तिले चाहिँ रोई कराई गरेर महादेवलाई चढाउने भनेर भनेको भएर मैले दिएर पठाएँ भन्नुभयो। उहाँले गल्ती भयो भन्दै उहाँले माफी माग्दै हुनुहुन्थ्यो।
के दिएर पठायो भन्नेमा चाहिँ हुनुहुन्न।
होइन, त्यो बाहुनलाई केरकार गर्दाखेरि उसले हड्डी नै दिएर पठाएको भन्ने उसले उसको मुखबाट 400 रुपियाँ 500 रुपियाँ दिएर 500मा किनबेच भएको, तर मैले 400 रुपियाँ लिएँ अनि त्यो बट्टामा हालिदिने केटालाई चाहिँ 100 रुपियाँ दिएको भन्ने कुरा त्यो बाहुनले नै भनिएको भएर।
ए, बाहुनले नै तपाईँहरूको अगाडि स्वीकार गर्नुभएको थियो कि मैले उसलाई हड्डी दिएर पठाएँ, त्यो बापत चाहिँ मैले 400 रुपियाँ मैले राखेँ, 100 चाहिँ जसले लगिदियो उसलाई दिएँ, बिचको जो हुनुहुन्थ्यो भन्ने कुरा उहाँले नै स्वीकार गर्नुभयो।
हजुर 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 हजुर। यो घटना त गम्भीर घटना हो।
हो।
हामी पनि चुप लाग्यौँ भने चाहिँ अरूहरूको पनि यसले चाहिँ अझै बल पाउँछ, यो चाहिँ स्टप हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ।